फाइनल्ली लिभरपुलले प्रिमियर लिग 2024-25 को टाइटल जितेको छ है। 4 गेम खेल्नु अगावै 82 पोइन्ट सहित सेकेन्डमा भएको आर्सनलभन्दा 15 पोइन्ट्स माथि रहेर लिभरपुलले प्रिमियर लिगको टाइटल जितेको हो है। अनि म लगायत विश्वमा भएका सबै लिभरपुल फ्यान्सहरूलाई एकदम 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 बधाई छ है। अनि सिजनको सुरुवातमा युर्गन क्लप जुन लेजेन्डरी म्यानेजर हुनुहुन्थ्यो लिभरपुलको है, उहाँले छोड्नु भएपछि डच म्यानेजर जुन चाहिँ पहिला फेनहुड क्लबमा चाहिँ म्यानेजर हुनुहुन्थ्यो है, उहाँ लिभरपुलको म्यानेजर हुनुभएपछि धेरैले के एक्सपेक्ट गरेका थिए भने धेरै फुटबल विज्ञहरू है, लेजेन्डरी प्लेयरहरूले के भनेका थिए भन्दाखेरि चाहिँ लिभरपुलले चाहिँ स्ट्रगल गर्नेछ होइन, प्रिमियर लिगमा टप 10मा हुनको लागि स्ट्रगल गर्नेछ। अनि मैले कता कता सोसियल मिडियाहरूमा हेरेको थिएँ है, Arne Slot will be sacked, Liverpool will struggle to get in the top 10 भनेर मैले कता कता त्यो अरू फुटबल फ्यान्सहरूले चाहिँ यसरी भनेको मैले देखेको थिएँ है भिडियोहरू। अनि तर त्यो सबै कुरालाई चाहिँ रङ प्रुभ गरेर चाहिँ लिभरपुलको न्यू म्यानेजर आर्ने स्लटले चाहिँ आफ्नो पहिलो सिजनमै, लिभरपुलको पहिलो सिजनमा नै लिभरपुललाई चाहिँ प्रिमियर लिग टाइटल जिताएको छ है। अनि यो तपाईँ हामी लिभरपुल फ्यान्सहरूलाई एकदम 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 खुसीको खबर हो है। कसैले एक्सपेक्ट गरेको थिएन, टप 10मा हुन पनि टप 5मा हुन पनि गाह्रो छ भने धेरै फुटबल विज्ञहरूले बताएका थिए। तर लिभरपुलले चाहिँ आर्ने स्लटको नेतृत्वमा पहिला क्लबले छोड्नु भएको होइन, बनाउनु भएको टिमलाई चाहिँ आर्ने स्लटले म्यानेज गर्नु भएर आफ्नो ट्याक्टिक्स लाउनु भएर चाहिँ लिभरपुललाई पहिलो सिजनमै प्रिमियर लिगको टाइटल जिताएको छ है। यो सँगै लिभरपुलको म्यान्चेस्टर युनाइटेडसँगको 20 लिग टाइटलसँग बराबरी भएको छ लिभरपुलको। अनि लिभरपुलले 2 प्रिमियर लिग टाइटल जितेको छ भने लिग टाइटल चाहिँ पहिला 19 थियो भने म्यान्चेस्टर युनाइटेडसँग 20-20 गरेर बराबरी भएको छ है। अनि यो चाहिँ एकदम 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 खुसीको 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 खबर हो तपाईँ हामी लिभरपुल फ्यान्सहरूको लागि है। अनि यो सिजन चाहिँ हाम्रो राम्रै भयो है, एकदम कन्ट्रोलमा आर्ने स्लटले एकदम म्यानेज गर्नु भएर होइन, ट्याक्टिक्स लाउनु भएर लिभरपुलको सिजन चाहिँ कन्ट्रोलमा एकदम ब्यालेन्स तरिकाले गएको थियो है। राम्रो सुरुमै इप्सविच टाउनलाई 2-0 जितेर हाम्रो प्रिमियर लिगको सुरुवात भएको थियो लिभरपुलको है। अनि एकदम राम्ररी म्यानेज गर्नु भएर है। अनि बिचमा आएर लास्टमा आएर तपाईँको हाम्रो एकदम ब्याड सिचुएसन आएको थियो, एकदम वर्स्ट सिचुएसन आएको थियो। हामी एफए कपबाट आउट भएका थियो है, प्लेमथबाट। अनि त्यसपछि पिएसजीसँग हारेर चाहिँ क्वार्टर फाइनलबाटै हामी यो च्याम्पियन लिगबाट आउट भएका थियौँ। त्यसै गरी न्यू क्यासलसँग काराबाओ कपमा 2-1 हारेर काराबाओ कपबाट पनि आउट भएका थियौँ है। अनि त्यस्तो ब्याड मोमेन्ट्सहरू आएको थियो, त्यसलाई हटाएर लास्टमा चाहिँ आएर आर्ने स्लटले लिभरपुललाई चाहिँ यसरी प्रिमियर लिगको टाइटल चाहिँ जिताइदिनु भएको छ। तपाईँ हामी सबैले आर्ने स्लटको लागि चाहिँ एकदमै एप्रिसिएट गर्नुपर्छ है। लिभरपुल फ्यान्सहरूलाई एकदम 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 बधाई छ। अब अर्को सिजन पनि धेरै ट्रफीहरू जित्नुपर्छ। Egyptian king Mohamed Salah, centre back van डाइकले पनि न्यू कन्ट्र्याक्ट साइन गरिसकेको छ। अनि एलेक्जान्डर आर्नोल्डले चाहिँ अझै रियल म्याड्रिडमा जाने कि भन्ने त्यो भइरहेको छ कुराकानी है। I hope आर्नोल्डले पनि त्यसलाई चाहिँ रियल म्याड्रिडकोलाई चाहिँ रिजेक्ट गरेर लिभरपुलमै बसोस्, अझै लिभरपुलबाट ट्रफी जितोस् भन्ने त्यो मेरो कामना छ है। सबैलाई एकदम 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 लिभरपुल फ्यान्सहरूलाई एकदम बधाई छ है। We are the champions of 2024-25।
प्रिमियर लिग है। बधाई छ सबैलाई।